धन्यवाद। समाजसेवी आत्माराम केसीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमलाई प्रमुख अतिथिको तर्फबाट दीप प्रज्वलन गरिदिनु हुनुको लागि म आजका प्रमुख अतिथि इन्द्रबहादुर बानियाँज्यूलाई अनुरोध गर्न चाहन्छु।
ग्लोभ्स मखु, खेल सामग्री सञ्चालन, खेल सामग्री सञ्चालनको लागि सामान हस्तान्तरण।
आयो ल।
लास्ट सपर ढुङ्गा।
ढुङ्गा सपर ढुङ्गा। ल, पहिले अघि स्वागत
स्वागत मन्त्री।
स्वागत मन्त्री आबिया।
बिहे बिहे सुत याक माखाना।
अहिले सपर याक।
सपर याक।
धन्यवाद मुख्यमन्त्रीज्यूलाई।
यस कार्यक्रमलाई उत्साह र उमङ्गका साथ प्रसारण गरिदिनका लागि उपस्थित हुनुभएका हाम्रा पत्रकार महोदय, हामीलाई यस कार्यक्रम सञ्चालन गर्नका लागि अझ उत्साह प्रदान गर्नका लागि यहाँ हाम्रा समाजसेवीहरू जो उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि हामी यस मञ्चमा र यस स्थानमा हार्दिक हार्दिक स्वागत गर्दछौँ। अब पुनः एकचोटि मैले छुटाए पनि टुटाए पनि सम्पूर्ण हामीले मैले जाने नजानिकन यहाँ छुटाए तापनि हाम्रा प्रदेश सांसदहरू हुनुहुन्छ, भूतपूर्व प्रदेशका मन्त्रीज्यूहरू हुनुहुन्छ, सम्पूर्ण मैले छुटाए पनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई हार्दिक रूपमा स्वागत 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 भन्दै आजको यो स्वागत मन्तव्य म यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
विश्व कराटे महासङ्घ र नेपाल कराटे महासङ्घको नीति नियममा रही यो प्रतियोगिता सम्पूर्ण निर्णायकहरूको तर्फबाट निष्पक्ष खेलाउने शपथ ग्रहण गर्दछु। होस्।
म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कराते खेलाडी शारदा सुनार विश्व कराते महासङ्घ, एसियन कराते महासङ्घ र नेपाल कराते महासङ्घको नीति तथा नियममा बसी गेम खेल्नेछौँ भनी सम्पूर्ण खेलाडीहरूको तर्फबाट शपथ ग्रहण गर्दछु। उस।
धन्यवाद। अब स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुदको मूल नाराका साथ आज हामी चौथौँ गणेशमान सिंह स्मृति च्याम्पियन अफ च्याम्पियन प्रतियोगिता सञ्चालन हुन गइरहेको यो कार्यक्रममा ढिला भइसकेको कारणले गर्दाखेरि हामी वक्तव्य मन्तव्य राख्ने हाम्रा अतिथिवर्गहरू छोट्याउन चाहन्छु र मन्तव्य राखिदिनु हुनुको लागि बागमती प्रदेशका सांसद यमुना देवी श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्ष गरिराख्नुभएका बद्री श्रेष्ठज्यू, मुख्यमन्त्री इन्द्र बानियाज्यू, त्यसै गरेर प्रदेश माननीय पूर्व मन्त्री र पार्टीको पनि सभापति पुकार महर्जनज्यू, ड्यासमा हुनुभएका विभिन्न तह तबकाका अतिथिज्यूहरू र खेलाडीज्यूहरू, त्यसै गरेर यो खेलाडीको टिचरहरू जुन चाहिँ हुनुहुन्छ उहाँहरू अनि अन्य सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक जय नेपाल। हुस्। यो खेल चाहिँ योसँग गरेर सटुङ्गलमा हाम्रो बद्री भाइले र उहाँको टिमले धेरै कष्ट गरेर कार्यक्रम गरिराख्नु भएको छ। सकि नसकी सबैले सहयोग पनि गरेको छ। आज यो त्रिसठी ब्यान्क्विटमा आज यो खेलकुद भइरहेछ। वीर गणेशमान स्मृति च्याम्पियन च्याम्पियन अफ च्याम्पियनका प्रदेशका साथै प्रदेशका खेलाडीहरू, त्यसको सरहरू लगायत यो विभिन्न तह तबकाबाट खेल्न आएको भाइ बहिनी हाम्रो खेलाडीज्यूहरूले योसँग गर्दै धेरै विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय यो खेल
च्याम्पियन अफ च्याम्पियन यो प्रतियोगिता हामीले यो वर्षसम्म आउँदाखेरि चौथो वर्ष पार गरिसकेका छौँ। पहिलो हामीले चन्द्रागिरी नगरपालिका वडा नम्बर 12मा गऱ्यौँ, त्यसपछि 10मा गऱ्यौँ, त्यसपछि 11मा, अहिले 5 नम्बर वडामा हामीले कार्यक्रम सुरुवात गरिरहेका छौँ। यो कार्यक्रमलाई निरन्तरता दिनको लागि हाम्रा मुख्यमन्त्रीज्यू, मान्य बागमती प्रदेशका सांसदज्यूहरू लगायत यस क्षेत्रका समाजसेवीहरूले अग्रणी भूमिका खेलेर चाहिँ यो संस्थालाई चाहिँ अगाडि लानको लागि लान खोजेको कारणले गर्दा उहाँहरूलाई म यो आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब हाम्रो समयको पाबन्दी साह्रै नै नभएको कारणले गर्दाखेरि आज छोटो मिठो कार्यक्रम गरेर अगाडि हामी लान गइरहेका छौँ र अहिले यो कार्यक्रमलाई आफ्नो अमूल्य समय दिएर चाहिँ आउनुभएका बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यूलाई म धन्यवाद दिँदै र यो आजको कार्यक्रमको मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सतुङ्गल डोजोद्वारा आयोजित यस कराते प्रतियोगिता र यस प्रतियोगिताका डोजोका अध्यक्ष बद्रीनारायण श्रेष्ठज्यू, त्यसैगरी यहाँका रेफ्री र कोच गुरु अनि यस क्षेत्रका निर्वाचित माननीय पूर्व मन्त्री पुकार महर्जनज्यू, त्यसैगरी अर्का माननीय यमुना देवी श्रेष्ठज्यू, त्यसैगरी उपस्थित सम्पूर्ण यस भेगका समाजसेवी व्यक्तित्व, उपस्थित दाजुभाइ दिदीबहिनी, खेलाडीवर्ग सबैप्रति हार्दिक नमस्कार। सबैको जय होस्, जय नेपाल। सर्वप्रथम यो वीर गणेशमान सिंहको स्मृतिमा खेलाइएको यो कराते प्रतियोगिता र यमुनाजीको विशेष पहलमा यमुना मान्यज्यूले यसको लागि प्रतियोगिताको लागि बागमती प्रदेश सरकारबाट रकम राखिदिनु भएको थियो र बद्रीनारायणजीले अहिले यो गेम खेलाउने अवसर जुट्यो र यमुनाजीले जुन खेलप्रति र खेलाडीप्रति चाहिँ बागमती प्रदेश सरकार खेललाई प्राथमिकतामा राखेर कुना कन्तरामा रहेका खेलाडीहरूलाई उजागर गर्ने, प्रतियोगितामा सहभागी गराउने र बागमती प्रदेश सरकारले त्यस्ता खेलाडीहरूको पहिचान गरेर प्रदेश हुँदै देश र देश हुँदै विदेशमा शुद्ध खेलाडीले आफ्नो शान, बागमती प्रदेशको पहिचानलाई कायम गर्नको लागि हामीले खेललाई र खेलाडीलाई चाहिँ एउटा बागमती प्रदेशले एउटा नीति बनाएर जसले साफ गेममा, एसियन गेममा र विभिन्न किसिमका अन्तर्राष्ट्रिय राष्ट्रिय खेलमा प्रदेशका खेलाडीहरूले विजय हासिल गर्दा के पाउने र उनीहरूलाई के दिने भन्ने कुरामा हामी कार्यविधि बनाउँदैछौँ। त्यो कार्यविधिले भोलि खेलाडीलाई आफ्नो जीवनयापन गर्नको लागि र बागमती प्रदेश सरकार हाम्रो अभिभावक हो भन्ने कुराको महसुस दिलाउनको लागि र बागमती प्रदेशमा रहेका प्रशिक्षकहरू र जुन खेल खेलाउने गुरुहरूको हकमा पनि हामीले त्यसका लागि पनि के गर्न सक्छौँ भन्ने एउटा चाहिँ विज्ञको समूह बनाएर त्यो एउटा चाहिँ प्रशिक्षकहरूको हकमा, खेलाडीको हकमा, खेलाडीले आफ्नो खेल प्रदर्शन गरेर एउटा चाहिँ के छ भने दक्ष जनशक्ति भएपछि हामीले चाहिँ त्यस्ता जनशक्तिलाई बागमती प्रदेश सरकारले एउटा नीतिगत रूपमै नीति बनाएर भोलिका दिनमा चाहिँ खेलाडीलाई हौसला बनाउने काम गर्छौँ। र खेलाडी भनेको साहस हो, हिम्मत हो। जसरी गणेशमान सिंहको राजनीतिमा जुन एउटा अदम्य साहस र हिम्मत थियो कि राणाका विरुद्धमा, असत्यका विरुद्धमा र जहानिया शासनको विरुद्धमा लडाइँ लड्ने जुन विचारको एउटा हिम्मत थियो, त्यो हिम्मत तपाईँहरूको शारीरिक रूपमा, मानसिक रूपमा र चाहिँ तपाईँको शारीरिक र मानसिक तन्दुरुस्त भएको मान्छेले एउटा खेल मात्रै खेल्न सक्दैन, देशलाई एउटा अन्यायको विरुद्धमा सशक्त रूपमा लड्न सक्ने जनशक्तिको रूपमा तपाईँहरू रहनुहुनेछ। खेल खेल्दै गर्दा र शरीर र मनलाई तन्दुरुस्त बनाएर मनस्थिति ठिक बनाउँदा जटिल परिस्थितिमा पनि मान्छेले बाँच्न सिक्छ। गणेशमान सिंह एउटा त्यस्तो योद्धा हुनुहुन्थ्यो, लौहपुरुष हुनुहुन्थ्यो, जसले नेपालको राजनीतिमा राणासँग लड्ने हिम्मत र उद्घोष गरेर बीपीको विचारसँग समाहित भएर नेपाललाई प्रजातन्त्रको लागि निरन्तर लाग्नुभयो। प्रजातन्त्र सम्पूर्ण नेपालीहरूको समानताको लागि, सबैलाई समान अवसरको लागि हिजो प्रजातन्त्र प्राप्तिको लागि लडेको गणेशमान, वीर गणेशमान भनेको हिम्मतको गणेशमान, साहसको गणेशमान र चाहिँ विचारको गणेशमान, त्यसकारणले गणेशमान गणेशमान बन्नुभयो। आज नेपाली काङ्ग्रेसले आफ्नो आस्थाको एउटा फोटाहरूमध्ये गणेशमानको उच्च एउटा चाहिँ सम्मानका सहित आफ्नो आस्थाको प्रतीकको रूपमा राखेको छ। र तपाईहरुले पनि यो बागमती प्रदेशको भविष्यमा आफ्नो खेल खेल्दै जाँदा आफ्नो तौल समूहमा त्यो उच्च एउटा चाहिँ आफ्नो चाहिँ के छ भने पहिचान राख्नुहुनेछ र बागमती प्रदेश सरकारले तपाईहरुलाई सम्मान गर्नेछ, जीवनयापन गर्न सजिलो बनाउनेछ र तपाईहरु त्यो बाटोमा लाग्नुहुनेछ। र सतुङ्गल डोजोको बद्रीनारायणजीले यो आजको खेललाई जुन तरिकाले बढाउनु भएको छ, भविष्यमा बागमती प्रदेश सरकारले पुराना त्यस्ता खेलाडीहरू, क्लबहरू, सतुङ्गल डोजो लगायत विभिन्न डोजो, हिजो पनि म ललितपुरमा अर्को ललितपुरको चाहिँ एउटा चाहिँ यस्तै कराते एउटा महासङ्घको एउटा चाहिँ कार्यक्रम थियो, त्यो कार्यक्रममा हिजो त्यहाँ थिएँ, आज यहाँ छु। यो कराते एउटा चाहिँ सबै किसिमका करातेहरूको यो महासङ्घ र चाहिँ करातेसँग जोडिएको एउटा यो सङ्घ, यो क्लबले गरेको कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै खेलाडीहरूलाई ऊर्जा, हौसला र चाहिँ के छ भने भोलि प्रेरणा मिलोस् कि बागमती प्रदेश सरकार तपाईहरुसँग, खेलाडीसँग, खेलसँग र तपाईहरुको प्रगतिसँग नीति बनाएर अगाडि बढाउनुतर्फ अगाडि बढ्नेछ र गर्नेछ भन्ने विश्वास दिलाउँदै यो खेलको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सबैको जय होस्। जय नेपाल।
प्रमुख अतिथि हाम्रा बागमती प्रदेशका टाइगर मुख्यमन्त्रीज्यू अनि यस माननीयज्यू पुकार महर्जनज्यू, माननीय हाम्रो यमुना दिदीज्यू, हाम्रो यो कार्यक्रमलाई स्वीकारेर आउनुभएका हाम्रा अतिथिज्यूहरू, हाम्रो प्रदेशबाट आउनुभएका खेलाडी साथीहरू सबैलाई म बद्रीनाथ श्रेष्ठको तर्फबाट नमस्कार। आजको कार्यक्रम यो सभा विसर्जन हो भन्ने म अनुरोध गर्दछु। नमस्कार, जय नेपाल।
आउट दर्जमा खेलाडीको स्कोर 2 रहेको छ भने आफू खेलाडीको अङ्क 0 छ।
बागमती प्रदेश काठमाडौँ क्षेत्र नम्बर 10 ख का जनप्रतिनिधि यमुना देवी श्रेष्ठज्यूलाई म हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले आज यो गणेशमान सिंह स्मृति कराते प्रतियोगिता जुन सतुङ्गलमा भइराखेको छ, यसको लागि तपाईँले बागमती प्रदेशको तर्फबाट केही रकमहरू बजेटको रूपमा राखिदिएर आज यो कार्यक्रम चलिराखेको छ। यो कार्यक्रमको बारेमा तपाईँ केही भन्न चाहनुहुन्छ?
धन्यवाद प्रश्न गर्नुभएकोमा। यो खेलाडीहरू र जुन चाहिँ त्यो स्मृति प्रतिष्ठानलाई यो एउटा संस्था रहेछ, मलाई पनि थाहा थिएन। 4 वर्ष अगाडिदेखि हाम्रो यहाँको अध्यक्षज्यूले चाहिँ दिदी कार्यक्रम गर्नु पर्यो भनेर भन्नुहुन्थ्यो। अनि धेरै दुःख के त्यो अध्यक्षलाई होइन, एउटा काम गर्छु भन्दाखेरि आर्थिक स्रोत जुटाउनु पर्यो, त्यसपछि फेरि के अरे यता चाहिँ माहौल मिलाउनु पर्यो, विद्यार्थी फेरि यो एउटा घरको दैलोको होइन, किनभने यो बागमती प्रदेशले आयोजना गर्ने, तर 7वटै प्रदेशको खेलाडीहरूलाई, उत्कृष्ट खेलाडीहरूलाई ल्याएर कम्पिटिसन गराउने भनेको सानो कुरा थिएन होइन।
हजुर।
त्यो भाइले सबैसँग चाहिँ सहयोग माग्ने, 1 रुपियाँ माग्न आयो भन्दा त ढोका थुन्छ भने त्यो सामाजिक हिसाबले यो काम गर्नलाई त एकदम अत्यन्त दुःखको कुरा।
हो।
अनि मैले सक्ने चाहिँ मैले 4 वर्षसम्म सहयोग गरेर आएँ।
हजुर।
अनि सधैँ भन्ने दिदी यस्तो भयो उस्तो भयो भन्थ्यो नि, बाबु अब कोहीसँग नमाग्नु, यो राज्य छ, यो बागमती प्रदेश छ, बागमती प्रदेशले विनियोजन गर्ने बजेटको म चाहिँ तपाईँलाई चाहिँ यो कार्यक्रम राख्नलाई कसैले खाने होइन, यो कसैमा खल्तीमा राख्ने होइन, खेलाडीहरू देशको एउटा प्रतिष्ठा, देशको एउटा राम्रो कुराको लागि, विद्यार्थी युवाहरूको लागि म यसपालि चाहिँ म त्यहाँ मन्त्रीसँग भनेर अरू बजेट कटौती गरेर भए पनि तपाईँको लागि राखिदिन्छु भन्दाखेरि ठ्याक्कै मिनकृष्ण, मान्य मिनकृष्ण मन्त्रीज्यू हुनुभयो। मन्त्रीज्यू हुँदाखेरि ल मैले धेरै भन्दाखेरि ल यसको राखिदियो भन्ने कुरा भयो। अनि पोहोर पनि अलिकति राखिदियो, मैले पनि अलिकति राखेँ, 1 लाख चान्चुन राखिदिएँ। अनि बल्ल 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 यो जिउँ ट्युँ गरेर यो कार्यक्रम सक्यो। अनि यसपालि चाहिँ बजेट राखेकोमा आज चाहिँ त्यो दैलो दैलोमा एउटा ठाउँमा माग्न जाँदाखेरि 30-40 पल्ट जानुपर्छ, त्यसको अपहेलना हुन्छ।
हो।
त्यो दुःख मैले त्यो सहनै नसकेर बाबु यसपालि बजेट राख्छु, देश र जनताको लागि प्रदेश सरकार छ, प्रदेश सरकारले गर्ने पर्ने कागजपत्र मिलाएर तपाईँहरूले, अब तपाईँहरूको संस्था छ, यो चाहिँ वीर गणेशमान प्रतिष्ठान छ, यो खेलाडीहरूलाई खेलाउने, त्यहाँबाट चाहिँ एउटा नेताको कुरा पनि जीवित हुन्छ। दोस्रो, नयाँ युवाहरूले चाहिँ यो खेल खेलेर देशको र त्यसै गरेर देश विदेशमा गएर देशको नाम राख्न सक्छ भने यो एकदम नितान्त आवश्यक पनि हो। यसलाई म सहयोग गर्नलाई म कोसिस गर्छु भनेर भने अनि राखिदियो, राख्यो।
अब यो बजेटको निरन्तरता हुन्छ कि हुँदैन? अब आगामी सालमा पनि यो बजेटमा निरन्तरता हुन्छ कि हुँदैन?
यस्तो हुन्छ, निरन्तरता त मैले सकेको गर्छु होइन, मैले चाहिँ राख्छु, उहाँहरूले भन्नुभयो भने होइन, उहाँहरूले दिदी हामीलाई यदि बजेट खाँचो छ राखिदियो भन्यो भने राखिदिने हो। तर अर्को एउटा कुरा के हुन्छ भने यो राख्नलाई पनि उहाँहरूले यो सरकारको ल्याएको बजेटहरू पारदर्शिक हुनु पर्यो, कसलाई के गर्ने भनेर जम्मै पारदर्शिक भएर काम गरेर हिसाब किताब गरेर अडिटलाई बुझाएर अडिटको राम्रो रिपोर्ट आएपछि अनि बल्ल त्यो उहाँले काम गरेको बल्ल स्वच्छ छवि भएको हुन्छ, अनि काम गरेको पनि सार्थकता हुन्छ।
हो।
त्यसमा चाहिँ राम्रोसँग कागजपत्र बुझाएर त्यहाँ काम भयो भने अर्को सालमा पनि म उहाँबाट माग भयो भने म राख्ने कोसिस गर्छु।
अनि माग त निरन्तर रूपमा भइ नै रहन्छ, किनभने यो संस्था रहेसम्म संस्थाले माग्ने कुरा त आफ्नो ठाउँमा रहि नै रहन्छ, त्यसमा निरन्तरता हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँले प्रश्न बनाइहाल्नुभयो। अब तपाईँ यो बागमती प्रदेशमा यो कराटे खेलाडीहरूको लागि केही सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने हुन त मलाई लागेको यो बागमती प्रदेशले चाहिँ जुन चाहिँ अहिले चाहिँ यो संस्थाले खेलाइरहेछ होइन, तर यो सातवटै प्रदेशको हो नि, सातै प्रदेशको उत्कृष्ट विद्यार्थीहरू छनौट भएर गएपछि राष्ट्रियमा पनि उहाँहरू खेल्नुहुन्छ होइन।
हो, सातै प्रदेशको।
त्यसै गरी राष्ट्रबाट जितेर गएपछि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एसिया कप भयो होइन, सार्क कम्पिटिसन भयो, त्यसै गरेर चाहिँ अरू कम्पिटिसनमा पनि भाग लिन सक्ने सक्षम चाहिँ खेलाडी हामीले उत्पादन गर्नुपर्छ।
यहीँ खेलेर जानुभएको, यहीँमा गए साल गोल्ड मेडल लिनुभएको सानुमाया तामाङले त अहिले अन्तर्राष्ट्रिय उसमा पनि प्रतियोगितामा पनि भाग लिएर आउनुभयो नि, उहाँ अहिले चर्चित पनि हुनुहुन्छ होइन। यही संस्थामा हिजो खेलेर हिजो गोल्ड मेडल लिनुभएको मान्छे हो उहाँ पनि, सानुमाया तामाङ पनि होइन। अहिले उहाँ नेपाल आर्मीबाट खेल्नुहुन्छ होइन, उहाँ पनि अहिले यो सायद यो हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएको छ होइन। अब त्यस्तो त्यस्तो खेलाडीहरू त उत्पन्न भएका छन् नि, यो संस्थाले पनि योगदान दिएको छ नि। त्यस कारणले गर्दाखेरिमा अब खेलाडीहरू राष्ट्रका गहना मात्रै होइनन्, राष्ट्रका प्रतिष्ठा पनि हुन् होइन। योग्य स्वच्छ स्वस्थ खेलाडीहरू उत्पादन गर्नु भनेको भोलि राष्ट्र सेवकहरू उत्पादन गर्नको लागि पनि यसले ठुलो भूमिका निर्वाह गर्छ नि। अब त्यस्ता खेलाडीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ, खेलाडीहरूलाई स्पेसल्ली?
खेलाडीहरूको अघि मुख्यमन्त्रीज्यूले पनि भनिसक्नुभयो होइन। मैले के भन्छु भने मेरो विचार चाहिँ के छ भने यस्तो खेल चाहिँ प्रतिस्पर्धामा आउनु पर्यो। अनि जुन चाहिँ खेलाडीहरूको आत्मनिर्भरता हुने उहाँहरूलाई के अरे सहयोग गर्नु पर्यो। सहयोग पैसा दिएर हुँदैन, उहाँहरूको एउटा टिम बनाएर टिमबाट चाहिँ जुन चाहिँ उत्कृष्ट हुन्छ खेलाडीहरूलाई चाहिँ सरकारले जिम्मा लिनुपर्छ, सरकारले रिसोर्सेस ल्याउनु पर्यो। सरकारले त्यो हाम्रो खेलाडीले उहाँको पनि एउटा उद्योग हो के, यो पनि उद्योग हो। उहाँहरू आत्मनिर्भरता भएर आत्मनिर्भरता मात्र होइन, उहाँहरू निर्फिक्री उहाँहरूले काम गरेर खान सक्ने र उहाँहरूलाई सहयोग सरकारले प्रोटेक्सन गर्नु पर्यो। के अरे बागमती प्रदेशले। त्यो बागमती प्रदेश चाहिँ बागमती प्रदेश किन हुनु पर्यो भने बागमती प्रदेशले क र ख छ नि, म खको परेँ होइन, यहाँ मेरो भूमिमा के छ त, मेरो चाहिँ ठाउँमा के को समस्या पर्यो, पहिचान त मैले गर्छु नि, म यहाँको ठाउँको भएकोले। त्यसकारण चाहिँ प्रदेश हुनुको कारण त्यो हो। अनि जुन चाहिँ खेलाडीहरूलाई चाहिँ उहाँहरू चाहिँ यसको पेसागतले हिँड्नु पर्यो। अब यो यसलाई चाहिँ सरकारले एउटा पुरस्कृत गरेर मात्र, पुरस्कृत त गर्नै पर्यो, सरकारले रोजगारको सकिन्छ भने दिन सक्नु पर्यो, नभए उहाँहरू नै उत्पादन यस्ता खेलाडीहरूलाई उत्पादन गर्नु पर्यो। यो एकदमै नैसर्गिक कुरा पनि भएछ, किनभने हाम्रो बच्चाहरू, हाम्रो विद्यार्थीहरू, हाम्रो खेलाडीहरू अरूसँग कम्पिटिसनमा गएपछि त उहाँहरूले त एउटा टिम खेल्दाखेरि एउटाको भाग लिँदाखेरि त उहाँहरूलाई लाखौँ लाख पैसा आउँछ। जस्तै मैले एउटा भन्छु, अहिले हाम्रो फुटबल खेलाडी छ नि हाम्रो साम्बा, नाम कस्तो गौरव छ हेर्नुहोस् साम्बा होइन।
क्रिकेट खेलाडीहरू छन् हाम्रो होइन, क्रिकेटमा त अन्तर्राष्ट्रिय उसमै पुरस्कार लिइसक्यो नेपालले,
त्यसै क्रिकेट खेलाडी छ, अन्तर्राष्ट्रिय महिला खेलाडी खेल्ने भन्ने कुरा राज्यको वितरण प्रणालीमा पुरुष र महिला होइन, पुरुष र महिला भन्ने कुरा हुँदैन, खेलाडी अनि उनीहरू पेसागत रूपले उनीहरू अरू ठाउँमा पनि खेल्न सक्छ, हाम्रै देशमा यस्तो काम गर्छ।
खेलाडी हो, सकिहाल्यो।
मैले यो यस्तो खेलकुद मात्रै भर्खरैको हाम्रो भाइहरूले 4-5 ठाउँमा बनाएको छ, मैले त्यहाँ हेर्न उहाँहरूले कस्तो दुःख गरेर आफै आफै पैसा जम्मा गरेर अलिकति अलिकति मागेर आफै आफै पैसा गरेर भर्खरैको 4 वर्षदेखि लिएर 29 वर्षको सम्मलाई खेलाइरहेको छ। त्यसकारण उहाँहरूको शक्ति छैन। त्यसकारण राज्य सरकार चाहिने, प्रदेश सरकार चाहिने, विकेन्द्रीकरण किन चाहियो भन्दाखेरि यसको लागि हो। हामीले चाहिँ प्रदेश सरकार चाहिएको, प्रदेशले अपनत्व बोक्नुपर्छ, नीति निर्माण यसको लागि बनाउनुपर्छ।
हस्, तपाईँले आफ्नो विचार राखिदिनु भयो, धन्यवाद। आज यो खेलमा उत्कृष्ट नमुनाको रूपमा खेलाडीको रूपमा प्रस्तुत हुनुभएको हाम्रो निकेश मानन्धरलाई हामी यो खेलकुद सम्बन्धी कार्यक्रममा चाहिँ नि स्वागत गर्न चाहन्छु। स्वागत छ निकेश भाइ।
धन्यवाद तपाईँलाई।
अनि आजको खेल कस्तो लागिरहेछ?
खेलहरू अहिले राम्रै चलिरहेको छ। अब हाम्रो यो करातेको चाहिँ अब काता टोली टिम चाहिँ सकिसकेको छ। अब फाइट टोली चाहिँ सुरु हुन्छ। गेमहरू एकदम राम्रै हुँदैछ।
अनि कोचहरूले कस्तो कस्तो व्यवस्था गरिराख्नु भएको छ, आजको कार्यक्रमको बारेमा अलिकति भनिदिनुहोस् न।
कार्यक्रम अब कोचहरूले चाहिँ हामीले अब राम्रै व्यवस्था नै गर्नुभएको छ। अब
भनेपछि खेलाडीहरूलाई जे जति सुविधा दिनुपर्ने हो त्यो सुविधाहरू सबै प्राप्त भएको छ होइन है?
हजुर
अनि अब भाइ त एउटा खेलाडी, भविष्यमा खेलाडी भएर के गर्ने विचार छ?
हजुर, भविष्यमा खेलेर अब यस्तै अब पहिला पहिला डोजोहरूमा खेल्दा चाहिँ
पछि भोलि पुलिसमा अथवा नेपाल आर्मीमा अथवा विभिन्न ठाउँमा अब खेलाडीहरूलाई त्यो किसिमको चाहिँ प्राथमिकता हुन्छ नि, त्यस्तो प्राथमिकतामा जाने विचार छ कि छैन?
हजुर, अहिले चाहिँ म नेपाली सेनामा कार्यरत छु।
ए, सेनामै कार्यरत हुनुहुन्छ।
हजुर, पहिला डोजोबाट खेल्नु भन्नाले अहिले अब नेपाली सेनामा आएर चाहिँ मलाई धेरै सुविधाहरू पाएको छु।
ल,
मैले चाहिँ गुरुजीबाट उता ट्रेनिङदेखि एकदम राम्रो पाएको छु।
ए,
मलाई चाहिँ नेपाली सेनाले यो ठाउँमा पुऱ्याइदिएको जस्तो लाग्छ।
विशेष किसिमको भत्ता सुविधा पनि दिन्छ नेपाली सेनाले खेलकुदमा लाग्ने आफ्नो कर्मचारीहरूको लागि?
हजुर, भत्ता भन्दा नि हामीलाई चाहिँ ट्रेनिङ बेला डाइट साइटहरू सबै वहीँबाट खुवाइरहेको हुन्छ।
ए, भनेपछि नेपाली सेनाको कुन पदमा हुनुहुन्छ?
म अहिले सिपाहीमा छु।
सिपाहीमा। सिपाहीको तलब पनि पाइन्छ, सिपाहीका सारा सुविधाहरू पनि पाइन्छ, भविष्यमा भोलि त्यो पेन्सन पनि हुन्छ होइन त नेपाली सेनामा?
हजुर
भनेपछि अनि त्यसले नेपाली सेनाले चाहिँ तपाईँलाई खेलकुदको बेलामा, ट्रेनिङ बेलामा भत्ता सत्ता होइन, त्यो बेलाको लागि चाहिँ आवश्यक पर्ने डाइटहरू सबै व्यवस्था गर्छ होइन त?
हजुर, डाइटहरू।
भनेपछि नेपाली सेनालाई तपाईँले खेलकुदमा लागेर आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
अब खेलकुदमा लागेर जोस म चाहिँ यो नेपाली सेनामा छिरेर चाहिँ एकदमै हाई लेभलमा, जस्तै अब राष्ट्रिय गेमहरू त्यस्तोमा चाहिँ हाई त्यो ट्रेनिङ राष्ट्रिय गेमको लागि चाहिँ उहाँबाट चाहिँ ट्रेनिङ एकदम हाई कोचहरूसँग गर्न पाएँ, धेरै गुरुहरूसँग।
भोलि अन्तर्राष्ट्रिय खेलाडी बन्ने पनि त उद्देश्य त होला।
हजुर, त्यही।
ठिकै छ, तपाईँ यो खेलकुदको यो गरिमामय उपस्थितिको लागि तपाईँलाई धन्यवाद दिँदै तपाईँले आजको यो खेलकुदलाई चाहिँ सफल बनाइदिनु भएमा फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
आजको हाम्रो यो खेलकुद सम्बन्धी विशेष कार्यक्रममा सुनिता सुनार बहिनीलाई स्वागत गर्न चाहन्छु। बहिनी स्वागत छ।
नमस्ते हजुरलाई पनि।
अनि आज खेलकुद कस्तो लागिरहेको छ, खेलकुदको कार्यक्रम?
राम्रो लागिरहेछ, व्यवस्थापनदेखि लिएर सबै कुरा राम्रो छ। खेलाडीहरूलाई हुनुपर्ने कुराहरू सबै राम्रो छ।
अलि अलि ठुलो स्वरले बोल्नु पऱ्यो।
ए
अनि खेलाडीहरूलाई के कस्तो किसिमको व्यवस्था छ आजको खेलकुदको कार्यक्रममा?
राम्रो छ व्यवस्थाहरू, अब धेरै राम्रो गरिरहेछ यता डोजोले, गुरुहरूले सबैले राम्रो गर्नुभएको छ, राम्रो छ व्यवस्थापन, आयोजक टिम व्यवस्थापनले सबै राम्रो गरिरहेछ।
गुरुहरूले, आयोजकले राम्रो काम गर्नुभएको छ, राम्रो गर्नुभएको छ, धन्यवाद दिन चाहनुहुन्छ।
हजुर, धन्यवाद।
अनि तपाईँ कुनै सङ्घ संस्थामा पनि हुनुहुन्छ कि अथवा नेपाली सेना, नेपाल आर्मी होइन, अब प्रहरी, अरू सशस्त्र प्रहरी आदि यसमा पनि खेल्नु भएको छ कि?
होइन, म अहिले नेपाली सेनामा मात्रै कार्यरत छु। नेपाली सेना, हजुर।
तपाईँ नेपाली सेनामै कार्यरत हुनुहुन्छ। नेपाली सेनाको कुन पोजिसनमा हुनुहुन्छ तपाईँ?
अहिले म नेपाली सेनाको के भन्छ यो, हजुर, त्यसबाट कार्यरत।
सिपाही? ए, भनेपछि त्यसका सुविधाहरू तपाईँहरूले सबै पाउनुहुन्छ होइन? नेपाली सेनाले तपाईँहरूलाई खेलकुदको बेलामा आवश्यक पर्ने सबै भत्ताहरू, सुविधाहरू अथवा डोज के के भन्छ नि अब त्यो डाइटहरू सबै दिन्छ होइन?
हजुर, सबै कुरा राम्रो गरिरहेको छ।
राम्रै दिन्छ।
हजुर,
त्यसपछि नेपाली सेनालाई तपाईँ धन्यवाद भन्न चाहनुहुन्छ?
नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु म।
हस्, धन्यवाद। अब हामी नेपाली सेना अन्तर्गत रहेर करातेमा अन्तर्राष्ट्रिय लेभलको खेलकुदमा जोडिनु भयो कि हाम्रो बहिनी सानुमाया थिङलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी।
नमस्ते।
अनि आजको कार्यक्रम कस्तो लागिरहेछ?
हजुर, एकदमै राम्रो लागिरहेछ। यो चाहिँ अब अहिले चौथो हुँदैछ। हामी चाहिँ आर्मी चाहिँ पहिलोदेखि नै पार्टिसिपेट भइरहेको थियौँ।
हजुर,
हजुर, एकदम राम्रो लागिरहेछ गणेशमान सिंह।
राम्रो लागिरहेछ। तपाईँ त यही प्रतियोगितामा पनि गए सालमा तपाईँ यो यसमा भाग लिनुभएको थियो, तपाईँले गोल्ड मेडल पनि पाउनु भएको थियो, तपाईँसँग मैले पनि अन्तरङ्ग कुराकानी गरेको थिएँ होइन?
हजुर हजुर।
तपाईँ यो संस्थालाई के भन्न चाहनुहुन्छ?
अब यो गेम अर्गनाइजर गर्ने हाम्रो बद्रीजीलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले चाहिँ यो गेमलाई अहिले यहाँसम्म चौथोसम्म पुऱ्याउनु भयो। यो भनेको चाहिँ हाम्रो लागि प्लेयरहरूको लागि एउटा अपर्च्युनिटी हो। अब बाहिरबाट आउनुहुने प्लेयरहरू जस्तै हामी विभागको प्लेयरहरूलाई चाहिँ एउटा अपर्च्युनिटी हो। यसले चाहिँ धेरै कुराहरूलाई मद्दत गरिरहेको हुन्छ। त्यही नेसनल गेम हो यो पनि एउटा होइन। त्यही अब खेलाडीको मनोबल बढाइदिनु भएको छ।
त्यही thank you भन्न चाहन्छु बद्री गुरुहरूलाई।
तपाईँले खेलकुदमै लागेर यति धेरै प्रगति गर्नुभयो, उन्नति गर्नुभयो, मिडियामा पनि यति धेरै राम्रो तपाईँ छाइरहनु भएको छ होइन। तपाईँ यो खेलकुदसँग जोडिएका कोचहरू, गुरुहरू र त्यसपछि खेलकुद विभाग, त्यसपछि लगायत यो गणेशमान सिंह स्मृति यो चाहिँ नि यो डोजो के अरे सितेरियो डोजो लाई विशेष धन्यवाद दिन चाहनुहुन्छ?
हजुर हजुर, एकदम धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म लिएर आएको नै यो कराते जगतले हो, किनभने मैले यो आफ्नो थलो भनेको मेरो कराते हो, मैले यसलाई बिर्सिनु हुँदैन। मलाई यहाँसम्म पुऱ्याएकै यो करातेले हो। म चाहिँ अब लाइफ टाइममा चाहिँ कहिले बिर्सिँदैन होला। मैले पनि एउटा गेम खेलेको थिएँ, म एउटा प्लेयर हो, एज एउटा राम्रो खेलाडी हो भनेर चाहिँ म बिर्सिन्न, जस करातेलाई चाहिँ म बिर्सिन चाहन्न। त्यही माथि मेरो यो जति पनि मलाई यहाँसम्म पुऱ्याउनु भएको छ सम्पूर्ण कोचहरूलाई चाहिँ म एकदम धेरै thank you भन्छु।
तपाईँलाई आज सानो मैया थिङ बनाएको पनि त लगभग यही कराटेले नै हो भनेपछि त कराटेप्रति त तपाईँ आभारी हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, एकदम।
अब तपाईँ खेलकुदमा लागेर योभन्दा प्लस अरू कुनै काम के गर्न चाहनुहुन्छ? के छ तपाईँको उद्देश्य भविष्यको?
अब म अहिले त आर्मीमा कार्यरत छु। म एउटा आर्मीको मान्छे भइसकेपछि यो बाहेक अरू भनेको चाहिँ अब म अहिले पढ्दै पनि छु, अहिले मेरो ब्याचलर भइरहेछ।
ए, पढाइ पनि अगाडि बढिरहनुहुन्छ।
अनि हजुर हजुर, म ब्याचलर यसपालि लास्ट इयर हो मेरो, कन्टिन्यू छ पढाइ चाहिँ छोडेको छुइनँ। अनि अब अर्को भनेको चाहिँ म एउटा विभागमा आबद्ध भइसकेपछि मैले चाहिँ आफ्नो करातेलाई नै मैले आफ्नो प्यासन बनाइसकेपछि चाहिँ म यसमै के गर्छु भन्ने चाहिँ छ, अझै खेल्छु म।
भोलि भविष्यमा डोजो सोजो खोल्ने पनि छ कि कुनै सोच?
यस्तो अब हाम्रो चाहिँ एउटा धनबहादुर स्पोर्ट्स एकाडेमी छ, जुनमा चाहिँ अब धेरै गेमहरू छ, त्यसमा हाम्रो कराते हो पहिला सुरु इस्टाब्लिस भएको भनेको चाहिँ।
हजुर,
अब पछि के गरी म कन्टिन्यू दिएँ भने आफ्नो डोजो सम्हाल्नलाई कोही छैन नि त, त्यही दिन्छु होला दिएँ भने चाहिँ। अब फ्युचर प्लानिङ चाहिँ म यस्तो गर्छु, यसरी हिँड्छु भनेर चाहिँ बनाएको छैन अहिलेसम्म।
तपाईँले योभन्दा गएचोटि इन्डोनेसियामा कहाँ खेल्नुभयो होइन?
हजुर, म इजिप्टमा वर्ल्ड च्याम्पियनसिप, हजुर
इजिप्टमा खेल्नुभयो। अनि त्यो इजिप्टबाट तपाईँले कुन मेडल ल्याउनु भयो?
म वर्ल्ड च्याम्पियनसिपमा क्वालिफाइड भएर गएको थिएँ, म त्यहाँ पार्टिसिपेट मात्र भएँ।
ए, भनेपछि त्यहाँ तपाईँले कुनै मेडल पाउनु भएन।
हजुर हजुर हजुर।
तैपनि तपाईँलाई अन्तर्राष्ट्रिय खेलकुदमा पार्टिसिपेट हुँदाखेरिमा तपाईँको अनुभवहरू कस्ता छन्?
यस्तो अब अन्तर्राष्ट्रिय लेभलमा पार्टिसिपेट हुँदा चाहिँ कस्तो हुन्छ भनेपछि अब पहिला सुरु सबसे ठुलो कुरा प्राउड के हुँदो रहेछ, ओ म नेपालबाट आएको है, म एक्लै छु है यो नेपालको म्याटमा, नेपालबाट म्याटमा उत्रिने एकदम छुट्टै प्राउड हुने रहेछ, मान्छेले हेर्ने नजर छुट्टै हुन्छ, ओ मैले पनि गरेछु है भन्ने चाहिँ हुँदो रहेछ। अब मैले चाहिँ म यहाँसम्म आइसकेपछि मैले कतिसम्म गर्नुपर्छ भनेर चाहिँ आफूलाई हुँदो रहेछ कि म केही न केही चाहिँ गर्छु भन्ने टाइपको आउँदो रहेछ।
एउटा जिम्मेवारी फिल हुँदो रहेछ होइन?
हजुर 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 हजुर
भनेपछि अब आगामी भविष्यमा फेरि कुनै अरू देशमा खेल्न जाने कुनै सम्भावना छ कि?
हजुर। अब हाम्रो लगत्तै एसियन गेम सेलेक्सन हुन्छ, अब एसियन गेमहरू छ, एसियन च्याम्पियनसिपहरू, इन्डोर एसियन गेमहरू, हाम्रो धेरै गेमहरू छ, अब त्यसको लागि प्रिपेयर हुनु पऱ्यो। हजुर
भनेपछि तपाईँको प्रिपेरेसन गर्ने क्लबको नाम के हो?
हजुर, मेरो प्रिपेरेसन गर्ने क्लब चाहिँ अहिले त्रिभुवन आर्मी क्लब हो।
त्रिभुवन आर्मी।
त्यो बाहेक चाहिँ हामी अहिले मिसन 2026मा छौँ, नेसनल टिममा छौँ।
ए,
हामीलाई त्यो नेसनल टिममा नेसनल कोचहरूले नै गराउनुहुन्छ।
भनेपछि तपाईँहरूलाई त्यहाँ ट्रेनिङ गर्दाखेरिमा आवश्यक पर्ने सबै सहयोग राष्ट्रिय स्तरबाट हुन्छ या त नेपाल आर्मीबाट हुन्छ?
यस्तो हामी आफ्नो क्लबबाट गेम खेल्दा क्लबमै सीमित हुन्छौँ, अनि त्यसबाहेकको चाहिँ हाम्रो चाहिँ अब सङ्घ हुनुहुन्छ, नेपाल कराते महासङ्घ, खेलकुद परिषद, उहाँले हेरिरहनु भएको छ।
त्यहाँबाट सबै सहयोग प्राप्त हुन्छ होइन त?
हजुर हजुर
तपाईँ त्यसो भए नेपाल सरकारलाई, नेपाल खेलकुद परिषदलाई, सबैलाई चाहिँ तपाईँ आफ्नो तर्फबाट धन्यवाद दिन चाहनुहुन्छ।
हजुर, एकदम धेरै धन्यवाद। अब जस्तै हाम्रो नेपाल कराते महासङ्घ नभएको भए, परिषद नभएको भए, जस्तै अहिले ओलम्पिक कमिटी हुनुहुन्छ, मलाई स्कलरसिप दिनुभएको छ ओलम्पिक कमिटीले, उहाँहरूलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै उसले योगदानले गर्दा चाहिँ मलाई अझै साथ मिल्छ।
तपाईँहरू पूर्ण रूपमा फुलफिल हुनुहुन्छ त्यसबाट होइन?
हजुर हजुर, एकदम धेरै thank you भन्न चाहन्छु।
आभारी हुनुहुन्छ।
जस अब हामी उहाँहरूको उसलाई चाहिँ चुक्न दिँदैनौँ, अझै मेहनत गर्छौँ। हजुर,
तपाईँहरूलाई अब नवयुवाहरूलाई तपाईँको सन्देश के छ तपाईँको तर्फबाट, खेलकुदमा लाग्ने नवयुवाहरूलाई?
अब नयाँ युवा, हजुर नयाँ युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने दुःख गर्नुहोस् होइन, अब नसक्ने भनेको केही नै छैन, मान्छेले दुःख गर्यो भनेपछि राम्रो ठाउँमा गर्नुभयो भनेपछि चाहिँ सकिन्छ, गर्नुहोस्।
हस्, तपाईँलाई धन्यवाद।
हस्, Thank you so much.
तपाईँ आजको यस कराते प्रतियोगिताको गणेशमान सिंह स्मृति कराते प्रतियोगिताको तपाईँ अध्यक्ष भएको नाताले तपाईँ यसमा उपस्थितहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै हाम्रो प्रदेशबाट पाल्नुभएको सबै खेलाडीहरू, रेफ्री, कोच, सबै हाम्रो टिमको लिडरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। मैले आयोजना गरेको, हाम्रो समितिले आयोजना गरेको गेम गणेशमान सिंह यो चौथौँ सफल पारिदिनु भएको सबैलाई म धन्यवाद भन्न चाहन्छु। अर्को वर्षमा योभन्दा म राम्रो स्तरीय गर्न सक्छु कि भन्ने तपाईहरुको हौसला भयो भने, तपाईहरुको ऊ भयो भने म योभन्दा राम्रो गर्छु कि भन्ने मलाई आँट छ। म वर्षै पछि गरौँला भने तपाईहरुको साथ भयो भने म गर्छु भने मलाई ऊ छ।
अनि तपाईँको खेलाडीहरूलाई त तपाईँले प्रशस्तै सारा सुविधा दिनुभएको छ अरे होइन, धेरै राम्रो गर्नुभएको छ बद्री गुरुले अथवा यो चाहिँ नि गणेशमान सिंह स्मृति प्रतिष्ठानले राम्रो गरेको छ भन्ने कुरा सबै खेलाडीहरूले पनि राखिसके होइन। अब तपाईँले त्यो स्रोत कहाँबाट जुटाउनु भएको?
हैन, यस्तो म त्यो राम्रो गरियो भन्नु त्यो खेलाडीहरूको त्यो मेरो उसको कुरा हो। अब राम्रो गरेँ भने मैले सक्ने जति गरेँ हो, उहाँहरूले राम्रो भन्नु भनेको मेरो लागि ऊ नै हो। यो स्रोत भनेको मैले प्रत्येक वर्ष मान्छेले अनेक कुरा काट्छ। यसपालि हो मलाई त्यो बागमती प्रदेशले 15 लाख रुपियाँ बजेट छुट्याएको थियो। 15 लाखमा 30% कटौती गर्दा मैले 10.5 जति उ गरेको थियो। 10.5मा मेरो हातमा ट्याक्स कटाउँदाखेरि 8 8.5 जति पर्छ कि भन्ने आँट छ। यो गेममा मेरो मिनिमम खर्च भनेको 14-15 लाख रुपियाँ हुन्छ।
भनेपछि अरू बाँकी स्रोत कहाँबाट जुटाउनु भएको छ?
होइन, स्रोतमा यस्तो मेरो साथीहरू धेरै जसो धनकारी नभए पनि मनकारी साथीहरू धेरै छ, त्यही भएर मलाई आँट छ।
मनकारी साथीहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ,
सहयोग गरेछ मलाई कोही साथीहरूले अन्डा 1 केस, कसैले चामल 1 बोरा, कसैले मासु 35 किलो, भ्याली कोल्ड स्टोरले मलाई 35 किलो मासु दिएछ, कसैले पानी दिएछ। सबै साथीहरू मलाई सहयोग गरेर मैले यो गरेँ। जस्तै हाम्रो गुन्जय भाइ भन्नेले हाम्रो पाङ्गाकोले म्याट स्याट सबै फ्री गरिरहेछ। मलाई धेरै जसो यो पार्टी प्यालेसले मलाई जम्मा 10,000 रुपियाँ लिएर यत्रो हेल्प गरिरहेछ। मलाई सबैले हेल्प गरेर त्यही भएर आँट छ मलाई।
सबैको सहयोगले तपाईँले यो स्तरको कार्यक्रम गर्न सक्नु भएको छ, राष्ट्रिय स्तरको एउटा कार्यक्रम।
एकदम एकदम।
सातै प्रदेशका खेलाडीहरू यसमा उपस्थित छन्, सातै प्रदेशका खेलाडीहरू तपाईँप्रति एकदम आभारी पनि रहेछन् होइन। केही प्रतिनिधि साथीहरूले, प्रतिनिधि खेलाडीहरूले त्यो कुरा भनी पनि सक्नुभयो। अब तपाईँ यो नेपाल सरकारलाई अथवा प्रदेश सरकारलाई के भन्न चाहनुहुन्छ?
होइन, नेपाल सरकारले, प्रदेश सरकारले, नेपाल सरकारले मलाई पहिले पनि खेलकुद परिषद, म पनि पुरानै खेलाडी हो। मैले पनि 18-19 कन्ट्री इन्टरनेसनल गेम खेले हो। म अहिले 5 डाउन लिएछु कराटेको। मैले अहिलेसम्म परिषदबाट 1 रुपियाँ तलब खाएको पनि छैन, अहिलेसम्म भत्ता खाएको पनि छैन। तैपनि मलाई यो कराटे भनेपछि माया लाग्छ आफूले खेलेको भएर। यो प्रदेश सरकार परिषदले त मलाई अहिलेसम्म बजेट राखिदिएकै छैन। तर यो अहिले जुन प्रदेश सरकार भएपछि मलाई यो पोहोर सालमा हाम्रो मुख्यमन्त्रीज्यू बहादुर सिंह लामा हुनुहुन्थ्यो, उहाँ प्रमुख अतिथि गरेर उहाँले चाहिँ पहिले चाहिँ बजेट छुट्याउनु भयो। जब गेम हेरिसकेपछि ल तपाईँले मैले 5 लाख रुपियाँ राख्यो भने बजेट छुट्याएर जानुभएको थियो। यसपालि चाहिँ हाम्रो बहादुर लामालाई नै मुख्यमन्त्रीज्यूले यो यमुना देवी श्रेष्ठ हाम्रो माननीयज्यू, पुकार महर्जन हाम्रो माननीयज्यू, उहाँहरूको पहलमा मलाई 15 लाख रुपियाँ बजेट छुट्याइदिएछ। अब अघि भर्खर हाम्रो आज मुख्यमन्त्रीज्यू हाम्रो प्रमुख अतिथि, उहाँले के भन्नुभयो, तपाईँको एकदम राम्रो रहेछ, अर्को ताल मैले कुरो गरिराखेको थिएँ, अर्को ताल पनि म बजेट छुट्याएर गइदिन्छु भन्नुभयो। मलाई त्यही आशले एकदम गौरव म उसमा छु,
भनेपछि तपाईँलाई विश्वास छ कि नेपाल सरकारले अथवा प्रदेश सरकारले तपाईँको खेलकुदको विकासको लागि अझै थप बजेटहरू दिनुहुनेछ र तपाईँले भविष्यमा पनि योभन्दा राम्रो खेलकुदका कार्यक्रमहरू गर्नुहुनेछ, त्यही होइन?
गर्छु भन्ने आश छ।
ठिक छ, तपाईँको खेलकुदको जीवन सफल रहोस्, तपाईँको संस्थाले अझै राम्रो काम गर्दै जाओस् र तपाईँले उत्पादन गरेका खेलाडीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारहरू चुम्न सकुन् र मुलुकको चाहिँ समृद्धि, मुलुकको प्रतिष्ठालाई कायम गर्न सकुन् भन्दै तपाईँलाई हामी हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद डाक्टर साहब, अनि हाम्रो उमेशजीलाई पनि एकदम धन्यवाद। मेरो कमिटीलाई पनि सबैलाई, हाम्रो राजेन्द्रजी हुनुहुन्छ सचिवज्यू, हाम्रो सदस्यज्यूहरू सबैलाई फेरि यस्तै कार्यक्रम गर्न सकोस् भनेर सबैलाई म बधाई दिँदै धन्यवाद भन्दै सबै खेलाडीहरूलाई धन्यवाद दिँदै म नमस्कार।
यो तपाईँहरूको यो जुन नेपालको यो चाहिँ प्रजातान्त्रिक आन्दोलनका शिखर पुरुष गणेशमान सिंहज्यूको चाहिँ सम्झनामा यो प्रतियोगिता करातेको प्रतियोगिता जुन भइरहेको छ त्यसको लागि म आयोजक समितिहरूलाई धन्यवाद दिन चाहिँ चाहन्छु। समापन समारोहका आदरणीय सभापति हाम्रो चाहिँ अब खास गरेर अब हाम्रो बद्रीजी, उहाँ चाहिँ अब यो नेपालको
प्रजातान्त्रिक आन्दोलनमा 42 सालमा भएको सत्याग्रहमा सत्याग्रही भएर जेल जीवन चाहिँ बिताउनु भएको हाम्रो चाहिँ बद्री श्रेष्ठजी, उहाँ चाहिँ खास गरेर यो चाहिँ जुन तपाईहरुले यो चाहिँ जुन खेल्ने जुन सुअवसर प्राप्त गराउनुको लागि हाम्रो चाहिँ बद्रीजी जस्तै अरू थुप्रै खेलाडीहरूको पनि यो चाहिँ देशमा यो चाहिँ जुन जनताले चाहिँ पाउनुपर्ने यो चाहिँ लोकतान्त्रिक अधिकार प्राप्त नहुन्जेलसम्म चाहिँ खेलाडीहरूको लागि पनि खेल जगतमा यो चाहिँ आफ्नो प्रतिभा दर्शाउने त्यसमा चाहिँ सङ्कुचन हुने भएको कारणले गर्दाखेरि पहिला चाहिँ अधिकारको लागि लड्नुपर्छ भनेर चाहिँ जेल जानुभएको बद्रीजी, उहाँको चाहिँ इनिसिएसनमा योभन्दा अगाडिका सालहरूमा पनि यो चौथौँ पटक हो, यो चौथौँ पटक उहाँले चाहिँ उहाँको इनिसिएसनमा साथीभाइहरूको सबैको सहभागितामा यो चाहिँ प्रतियोगिता चाहिँ भइरहेको छ। म धेरै लामो कुरा गर्नुभन्दा पनि हाम्रो चाहिँ खेलाडी भाइ बहिनीहरूलाई मेरो चाहिँ एउटा कुरा के हो भन्दाखेरि यो जुन तपाईँहरूले चाहिँ यो चाहिँ प्रतियोगितामा सहभागी हुने जुन अवसर र त्यति मात्रै होइन, एउटा चाहिँ साधारण घर परिवारमा जन्मेर यो चाहिँ आफूले चाहिँ इच्छा गरे अनुसारको यो जुन मार्सल आर्टमा त्यसमा पनि यो सितेरो कराते त्यसमा पनि मलाई चाहिँ यो कार्यक्रममा आउँदाखेरि मलाई जहिले पनि सम्झना चाहिँ तपाईँहरूको यो सितेरो कराते नेपालमा मात्रै नभइकन इन्डियामा पनि गर्ने टिएस राईको मलाई चाहिँ